आज हामी खण्ड ख तिरै हैन, शिक्षा खण्डतिरै युनिट 7 को मूल्याङ्कन र परीक्षामा छौँ। आजको पहिलो प्रश्न रहेको छ, एकपटक लिएको परीक्षामा प्राप्त गरेको उक्त हैन र केही दिनपछि लिएको परीक्षामा प्राप्त गरेको उक्त समान छ भने त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिएको साधन डडड भएको मानिन्छ भनेको छ। एकपटक लिएको परीक्षामा प्राप्त गरेको उक्त र केही दिनपछि लिएको परीक्षामा प्राप्त गरेको उक्त समान छ भने त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिएको साधन डडड भएको मानिन्छ। मूल्याङ्कनमा हो यो, यसरी बुझ्नु होला। अप्सन एमा वैध, अप्सन बी व्यापक, अप्सन सी विश्वसनीय, अप्सन डी वस्तुनिष्ठ हो। के होला त? के भएको मानिन्छ होला? के भएको मानिँदो रहेछ त? विश्वसनीय भएको मानिन्छ। के भएको मानिन्छ? विश्वसनीय भएको मानिन्छ। जब एउटै विद्यार्थीले पटक पटक दिएका परीक्षामा हैन, पटक पटक उसले परीक्षा दियो, झन्डै उस्तै नतिजा ल्याउँछ भने त्यो मूल्याङ्कन के हो त? विश्वसनीय भएको मानिन्छ। पटक पटक लिएको परीक्षामा उस्तै अङ्क उसले ल्याउँछ भने, नतिजा ल्याउँछ भने त्यो के हो त? विश्वसनीय भएको मानिन्छ। अब वैध भनेको त मूल्याङ्कनले जुन कुरा मापन गर्न खोजिएको हो त्यसलाई सही रूपमा मापन गर्न सकेको के हो त? गुण हो के त वैध। व्यापक भनेको मूल्याङ्कनले धेरै पक्षहरू समेटेको गुणलाई जनाउँछ व्यापकले। वस्तुनिष्ठले मूल्याङ्कनमा व्यक्तिगत धारणा नआएर निष्पक्षतापूर्ण गरिएको गुण हो वस्तुनिष्ठ। तर पटक पटक उस्तै नतिजा ल्याउँछ भने एउटै विद्यार्थीले त्यो मूल्याङ्कन के हो त? विश्वसनीय भएको मानिन्छ है। यसरी बुझौँ। प्रश्न नम्बर 2 हेरौँ। कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धिको उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेखमा 3 जनाइएको छ भने त्यस्तो व्याख्या कुन हो भनेको छ। अप्सन एमा मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, अप्सन बीमा मुख्य सिकाइ उपलब्ध आंशिक रूपमा हासिल गरेको, अप्सन सीमा मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, अप्सन डीमा मुख्य सिकाइ उपलब्धि हासिल गरेको भनिएको छ। हो, के होला त त्यो? कक्षा 1 मा कुनै विद्यार्थीको सिकाइ उपलब्धिको उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेखमा 3 जना जनाएको छ भने त्यसको व्याख्या कुन होला साथीहरू? त्यसको व्याख्या कुन हो त? त्यसको व्याख्या हो मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको हो कि त्यसको व्याख्या हैन। अब मानौ 1 देखि 4 सम्म राखिँदा हो, राखिँदा 3 को अर्थ हुन्छ, 1 देखि 4 सम्म राखिँदा 3 को अर्थ के हुन्छ? आंशिक हुन्छ, अपेक्षित सिकाइ हासिल गरिएको अवस्था मानिन्छ क्या त्यसलाई हो। मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको हो, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको 1 देखि 4 सम्म राखिँदा 3 को अर्थ हुन्छ आंशिक अपेक्षित सिकाइ हासिल गरेको अवस्था हो नि त त्यो। अब मुख्य सिकाइ उपलब्धि हासिल गर्न सकेको नसकेको भनेको चाहिँ यहाँ सबैभन्दा न्यून स्तर भइहाल्यो हो। मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको भनेको केही हदसम्म मात्र सिकेको हो यो। मुख्य सिकाइ उपलब्धि हासिल गरेको भनेको पूर्ण रूपमा लक्ष्यमा यो चाहिँ के हो त? पुगेको है। त्यसैले मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको हुनुपर्छ हो। प्रश्न नम्बर 3, परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरी निर्माण गरिएको छ भने गरिएको छ।
छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? हो, परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै एकाइहरू पर्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ त? अप्सन एमा पाठ्यक्रमको वैधताको पक्ष, अप्सन बीमा प्रश्नपत्रको वैधताको परीक्षण, अप्सन सीमा रचनात्मक वैधताको परीक्षण, अप्सन डीमा विषयगत वैधताको परीक्षण भनिएको छ। यो कस्तो होला त? यकिन गर्ने कार्यलाई के भनिन्छ होला त? के भनिन्छ त यकिन गर्ने कार्यलाई? यसलाई भनिँदो रहेछ विषयगत वैधताको परीक्षण भनिन्छ है। विषयगत वैधताको के हुन्छ? परीक्षण भनिन्छ यसलाई। हो, विषयगत वैधताको परीक्षण भनिन्छ यसलाई। विषयवस्तु समेटिएको छ कि छैन भन्ने मूल्याङ्कन हो नि त यो। प्रश्न नम्बर 4, विद्यार्थी मूल्याङ्कनका क्रममा है, विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणीकरण, मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरिने मूल्याङ्कन प्रक्रिया कुन हो भनिन्छ? हो, अप्सन एमा रहेको छ निर्णयात्मक मूल्याङ्कन, अप्सन बीमा विषयगत मूल्याङ्कन, अप्सन सीमा निर्माणात्मक मूल्याङ्कन, अप्सन डीमा स्तरीकृत मूल्याङ्कन। विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणीकरण, मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरी गरिने मूल्याङ्कन प्रक्रिया कुन हो भनेको यसरी बुझ्नु होला प्रश्नलाई। कुन होला त? कुन होला त साथीहरू? यो निर्णयात्मक मूल्याङ्कन हो। यो के हो त? निर्णयात्मक मूल्याङ्कन हो। हो, कक्षामा पास फेलको निर्णय गर्ने के हो? यो अन्तिम मूल्याङ्कन हो। के हो त? अन्तिम मूल्याङ्कन हो। प्रश्न नम्बर 5, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन? अप्सन ए परीक्षा, अप्सन बी मूल्याङ्कन, अप्सन सी मापन, अप्सन डी अवलोकन। कुन होला त मापनको पद्धति? मापनको पद्धति कुन हो त? कुन हो साथीहरू मापनको पद्धति भनौँ त? यो मूल्याङ्कन हो। परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति के हो त? मूल्याङ्कन हो, हैन? मूल्याङ्कन भनेको मापन हैन, गुणको व्याख्या गरेर निष्कर्षमा पुग्ने, एउटा निचोडमा पुग्ने के हो त? यो प्रक्रिया हो है। परीक्षा त एउटा साधन मात्र हो, प्रक्रिया होइन। मापन तपाईको मात्र परिणात्मक पक्ष जाँच्ने प्रक्रिया हो। अवलोकन भनेको त मूल्याङ्कनको एक विधि मात्र हो, हैन? त्यसैले मूल्याङ्कन हो। प्रश्न नम्बर 6 हेरौँ। तलको मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ भनेको छ? तलको मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? अप्सन एमा कुनै निश्चित अवधिमा विद्यार्थीले के कति विषयगत उपलब्धि हासिल गरे भनेर नाप गर्ने साधन, हैन? अप्सन बीमा निश्चित समयको अन्तरालमा हुने सामयिक कार्यक्रम, अप्सन सीमा विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया, अप्सन डीमा विद्यार्थीको ज्ञान, सिप र अभिवृद्धिको मापन गर्ने कार्य।
तलको मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? तलको मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ त? मूल्याङ्कनलाई बुझाउने भनाइ हो विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया हो। यसले केलाई जनाउँछ त? मूल्याङ्कनलाई जनाउँछ कि विद्यार्थीको सिकाइ उपलब्धिको के गर्ने? लेखाजोखा गर्ने, हैन? यो कार्यलाई मूल्याङ्कनलाई बुझाउँछ। प्रश्न नम्बर 7, तलको मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेष, तलको मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता हो त? कुन होला? अप्सन एमा सिकाइको स्तर निर्धारण गर्नु, अप्सन बीमा औपचारिक मूल्याङ्कन प्रक्रियामा आधारित हुनु, अप्सन सीमा सिकाइमा सुधार गर्नु, अप्सन डी नतिजाको व्याख्या गर्नु। कुन होला त? कुन होला त साथीहरू? हो, कुन हो निर्माणात्मक मूल्याङ्कनको विशेषता कुन हो त? निर्माणात्मक मूल्याङ्कनको विशेषता हो सिकाइमा सुधार गर्नु हो। के रहेछ त? सिकाइमा सुधार गर्नु हो। प्रश्न नम्बर 8, पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलको मध्ये कुन हो? अप्सन एमा शिक्षक निर्मित परीक्षा, अप्सन बीमा स्तरीकृत परीक्षा, अप्सन सीमा लामो उत्तरात्मक परीक्षा, अप्सन डीमा वस्तुगत परीक्षा। पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गर्ने परीक्षाको प्रकार तलको मध्ये कुन हो भनेको छ। परीक्षाको प्रकार तलको मध्ये कुन हो त? कुन हो त परीक्षाको प्रकार तलको मध्ये? तलको मध्ये परीक्षाको प्रकार हो स्तरीकृत परीक्षा हो है। कुन हो त? स्तरीकृत परीक्षा हो। कुन रहेछ त? स्तरीकृत परीक्षा। प्रश्न नम्बर 9 हेरौँ। लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलका मध्ये कुन हो भनेको छ। अप्सन एमा अन्दाजमा उत्तर दिने बढी सम्भावना हुने, अप्सन बीमा विचारको सङ्गठित प्रस्तुति नहुने, अप्सन सी परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, अप्सन डी स्वतन्त्र विचार र अभिव्यक्ति प्रस्तुत गर्न सकिने भनेको छ। लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलको मध्ये कुन हो? तलको मध्ये सीमितता हो। अब अन्दाजमा उत्तर दिने बढी सम्भावना हुन्छ भनेको छ यो, होइन? यो त सत्य हो, किनभने विद्यार्थी अनुमान लगाएर लेख्न सक्छन् हो। विचारको सङ्गठित प्रस्तुति नहुने भन्यो, यो सीमितता होइन। तलको मध्ये कुन सीमितता हो भनेको चाहिँ यो सीमितता हो र होइन, तर अभ्यासले सुधार गर्न सकिने पक्ष हो। हो।
स्वतन्त्र विचार र अभिव्यक्ति प्रस्तुत गर्न नसकिने भनेको छ। यो बलियो पक्ष हो, कमजोरी होइन। अब हामीलाई के भन्यो, लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलको मध्ये कुन हो? परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने। के रहेछ त? परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने। मूल्याङ्कन गर्दा शिक्षकबीच भिन्नता आउन सक्छ हैन, यसलाई चाहिँ के गर्छ त? कठिन बनाउँछ कि भिन्नता आउन सक्छ त्यहाँ। त्यसैले यो परीक्षणलाई विश्वसनीय बनाउने यो चाहिँ कठिन हुने यो सीमितता हो है। प्रश्न नम्बर 10 हेरौँ। सिकाइका ज्ञान, सिप र प्रवृत्ति र उपलब्धिलाई प्रमाणीकरण गरी प्रमाणपत्र वितरण गर्ने कार्य केसँग सम्बन्धित छ भनेको छ। प्रमाणपत्र वितरण गर्ने कार्य केसँग सम्बन्धित छ? यो रहेछ अप्सन एमा निर्माणात्मक मूल्याङ्कन, अप्सन सीमा सुधारात्मक मूल्याङ्कन, अप्सन बीमा अन्तिम मूल्याङ्कन, अप्सन डीमा निर्णयात्मक मूल्याङ्कन। सिकाइका ज्ञान, सिप, प्रवृत्ति र उपलब्धिलाई प्रमाणीकरण गरी प्रमाणपत्र वितरण गर्ने कार्य केसँग सम्बन्धित रहेछ त? यो छ निर्णयात्मक मूल्याङ्कनसँग सम्बन्धित छ। के छ त यो निर्णयात्मक मूल्याङ्कनसँग? 100% छ हो। प्रमाणपत्र वितरण उत्तीर्ण अनुत्तीर्णको निर्णयको लागि हो नि त यो हो निर्माणात्मक मूल्याङ्कन भनेको। त्यो निर्णयात्मक मूल्याङ्कन भनेको हैन प्रमाणपत्र वितरण गर्ने, उत्तीर्ण अनुत्तीर्णको निर्णय गर्ने हो नि त यो है। प्रश्न नम्बर 11 हेरौँ। विशिष्टीकरण तालिका प्रयोगको मुख्य उद्देश्य के हो? अप्सन एमा विद्यार्थीको पूर्व ज्ञानको निर्धारण गर्नु, अप्सन बीमा विद्यार्थीको सिकाइ कठिनाई पहिचान गर्नु, अप्सन सी परीक्षण सामग्रीमा वैधता सुनिश्चित गर्नु, अप्सन डी नमुना पक्षका आधारमा प्रश्नपत्र निर्माण गर्नु। विशिष्टीकरण तालिका प्रयोगको मुख्य उद्देश्य, विशिष्टीकरण तालिका प्रयोगको मुख्य उद्देश्य के हो त? मुख्य उद्देश्य हो नमुना प्रश्नपत्रका आधारमा प्रश्नपत्र निर्माण गर्नु हो क्या। विशिष्ट तालिकाको विशिष्टीकरण तालिकाको मुख्य उद्देश्य हैन यो नमुना प्रश्नपत्र निर्माण गर्ने, नमुना प्रश्न निर्माण गर्ने कार्य हो, यो मुख्य उद्देश्य हो है। प्रश्न नम्बर 12 हेरौँ। स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ कुन हो भनेको छ। अप्सन एमा प्रश्न निर्माण विशेषज्ञद्वारा हुन्छ, अप्सन बीमा विश्वसनीयता र वैधता बढी हुन्छ, अप्सन सी सम्बन्धित विषयवस्तुमा आधारित हुन्छ, अप्सन डी परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ भनेको छ। अब यो विशेषज्ञद्वारा तयार पारिन्छ, यो सही हो। विश्वसनीयता र वैधता बढी हुन्छ, यो पनि के हो त? सही हो हैन। अब तपाईको वैधता विश्वसनीयता उच्च हुन्छ नि त हैन। सम्बन्धित यो विषयवस्तुमा आधारित पनि हुन्छ कि पूर्व परीक्षण नगरे पनि हुन्छ, पूर्व परीक्षण नगरे पनि हुन्छ, तर परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ। यो के हो त? गलत छ नि त यो भनाइ हो। किनभने परीक्षण अनिवार्य हुन्छ नि, किनभने परीक्षण अनिवार्य हुन्छ, त्यसैले यो भनाइ के छ त? मिल्दैन। माथि के भनेको छ हामीलाई? नमिल्ने भनाइ भनेको छ, यो मिल्दैन। परीक्षण पूर्व परीक्षण नगरे पनि हुन्छ, यो गलत छ, किनभने पूर्व परीक्षण अनिवार्य हुन्छ। प्रश्न नम्बर 13 हेरौँ। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनको उपयुक्त विधि तलको मध्ये कुन चाहिँ हो? टाइपिङमा केही कुरा मिस्टेक भए पनि यहाँहरूले सच्याउनु होला। अप्सन एमा कक्षा शिक्षण मार्फत विविध रणनीतिहरू उपयोग गरी विद्यार्थीको मूल्याङ्कन, अप्सन बीमा वर्षको सुरु र अन्त्यमा विद्यार्थीको मूल्याङ्कन हो, अप्सन सी वस्तुगत र विषयगत प्रश्नका आधारमा लिखित परीक्षा, अप्सन डी स्तरीकृत परीक्षा मार्फत विद्यार्थीको मूल्याङ्कन भनेको छ।
उपयुक्त विधि। उपयुक्त विधि हो कक्षा शिक्षण मार्फत विविध रणनीतिहरू उपयोग गरी विद्यार्थीको मूल्याङ्कन गर्ने। यो के हो त? मूल्याङ्कनको प्रभावकारी कार्यान्वयन गर्ने उपयुक्त विधि हो।